भैँसी मात्रै पाल्दा 5000को आवश्यक पऱ्यो भने एउटा खुट्टो बेच्न भएन, एउटा पाठो बोको बेच्यो भने त 5000को नि समस्या टर्यो नि त।
मजाले।
हुन्छ नि सर, यो पेसाले हुन्छ क्या। अब हुन्छ भनेर चाहिँ यसले चाहिँ तल दमकतिर इटरतिर घडेरी किनेर घर बनाउनु चाहिँ होइन होइन। जस्तो नि अब यहीँ अब गाई भैँसी सबै छन् मेसँग घरमा, अनि खेतीपाती सबै यो त यसो पार्ट टाइम जस्तो नि।
हजुर। अलिअलि के कति चाहिँ दिन्छन् हौ यिनीहरूले?
हजुर सर, मजाले चल्दो रहेछ नि हौ।
हजुर।
मैले खसी अस्ति होइन जम्मा गरेर अहिले साल दसैँदेखि यता 3 लाखका खसी बेचेँ, 2 लाखका बाख्रा बेचेँ होइन।
ए हजुर, दसैँभन्दा यतै।
जस्तै अब जन्मियौँ हुर्क्यौँ होइन, बढ्यौँ, साथीसँगी सबै यहीँ छन्। एउटा साथी के अरे घटना भयो भने 3वटा पालिकाले बिचरा गएछ भन्छन् यहाँ। तल सहर बजारमा पल्लो मान्छे मरिरहेछ, उसलाई घरकाले मासु भात खाइरहेछन् सर।
अहो दाजु नमस्ते है, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
कता पठाउने हौ आज यिनीहरूलाई?
आज यतै चराउने
आमामामामामामा, लोकल बाख्रा सबै?
सबै लोकल।
म कति कति भयो दाजु यो पाल्नु भएको चाहिँ?
मैले फर्म दर्ता गरेकै 8 वर्ष भएछ।
8 वर्ष। हजुर
अनि अब यी अस्ति माउ जति बेचियो होइन सर, अनि यी पठेक्रा राखेर अहिले यतिका भएका हुन्।
हजुर। ए अनि पुरै रमित लाग्दो गरी लिएर आउनुभयो नि त।
होइन, चर्किया घाममा राम्रै अब धुप छ होइन।
तपाईँको परिचय पनि दिनु न।
मेरो पाँचथर जिल्ला तुम्बेबा गाउँपालिका होइन, यहाँ कुसुमे भन्छन्।
हजुर, कुसुमे।
हजुर कुसुमे।
ए अनि तपाईँ यो दैनिक ल्याउनुहुन्छ चराउन?
दैनिकी हो।
ठ्याक्कै कति वर्ष भयो पाल्नु भएको?
मेरो भयो नि, धेरै भयो नि हौ, अब 51 सालदेखि हो मैले।
2051 सालबाट।
51 सालदेखिको।
ए यिनीहरू अब यहाँ सुरुमा चाहिँ यो एकदम शिवजीको प्रसाद फल बेल खाएर सुरु गर्छन् कि क्या हो चर्न पनि?
होइन, यो खान्छन्, यो बेल खान्छन् होइन।
मजाले खाँदो रहेछ नि त नि। अनि विदेश विदेशतिर पनि जानुभयो?
म साउदी अरब गएँ,
हजुर, कति बस्नुभयो?
म 7 वर्ष बसेँ।
7 वर्ष साउदी अरब बसेर।
त्यहाँदेखि अब यो पेसा छँदै थियो, श्रीमतीहरूले गरिरहेको थिए होइन।
हजुर। ए छोड्नु चाहिँ भएको थिएन?
थिएन, बाँडेर अनि 15-18वटा बाँडेरै पाल्दा रहेछन् घरमा होइन।
हजुर।
अनि म आएपछि अनि करस गरेर बयारे बोकाहरू ल्याएर अनि यतिका बनाएको।
हजुर।
अनि अहिले घरमा छ बोको 2000 रुपियाँ केजीको कलौचे कि के भन्ने नाम हौ, रातो हुँदो रहेछ, यस्तो सिङ यता यसो घुमेको नि, त्यो ल्याएको छु क्या।
नामै नजानिँदै।
होइन, कलौचे नि अरे क्या नाम।
कलौचे? ए बोको चाहिँ त्यो छ अहिले?
त्यो छ बोको, वर्षी पुग्यो होइन।
ए हजुर।
अनि अब चाहिँ त्योबाट हुन्छन्, यहाँ 4-5वटा चाहिँ भइसकेका छन्।
ए हजुर।
अनि त्यसले गर्दा अब केही उन्नत जातका हुन्छन् कि भन्ने आशा छ सर।
चराउन चाहिँ यतै हो?
यतै हो, खोला लान्छु। अब त्यो पाखो डढो लागेर हेरौँ न, अब केही छैन त्यहाँ, धुप धुप सबै सकियो, पानी आउँदैन।
सबै सकिएछ। अनि यसरी बाख्रा पाल्दा नि, चराएर पाल्दा बाँधेर पाल्दा एउटा अनुभव हुन्छ किसानको, चराएर पाल्ने अर्को अनुभव हुन्छ किसानको, होइन?
हजुर होइन, यो यस्तो रहेछ कि सर, चरालाई पिँजडामा थुन्नु र यी बाख्रालाई यही ठाउँको चाकरले नआउने रहेछ।
हजुर।
किनभने पिँजडामा त उड्ने चरालाई अनि पिँजडामा राख्यो भने नि, अनि त्यो त उसलाई कैद हुँदो रहेछ नि त।
हजुर।
बाख्रो पनि केही खान नपाउँदा पनि त्यत्तिकै घामैले भए नि यसो के के पिपिरा यस्तो सुकेको खोस्मेर टिपेर होइन, बेलुका यत्र भुँडी बनाउँछन् हौ,
हजुर। बाँच्नु परिरहेछ।
बाँच्न परिरहेछ। यो बाख्रो भन्ने खडेरीको किरो अरे, जति खडेरी लाग्यो उति सप्रेर जाने।
बाख्रा चाहिँ।
झरीमा हुँदैन सर।
हजुर। अनि यिनीहरूलाई घरमा पनि खानेकुरा दिनु कि यसै जङ्गलमै चर्छन् यी?
होइन, दिने नि एकचोटि घाँसहरू होइन बिहान, अनि खोले फाँडो यसो जे होस् चलनी चाहिँ अब त्यो दानाहरू ल्याइएन होइन, त्यही घरासी मकैहरू यसो होइन खोले पकायो, त्यो बारीउँदीको झारपात उसिनो खुवायो होइन, त्यस्तै छ सर।
के के दिनुहुन्छ घरमा? हजुर। हजुर, त्यस्तै छ है।
हजुर
ए अब यी सबै खसी बनाएर बेच्नु बोका जति चाहिँ?
होइन, अब खसी बनाउँदा दाना चाहियो, बोको 10 किलो आछ भने 10,000 जान्छ।
हजुर।
अनि बोकेमा फाइदा छ सर बेच्न।
अनि दाना खुवाएर खसी 20 किलाको बनायो भने 14,000 भन्छन्
20 किलाको 1800 चाहिँ दिन्छन्।
र पनि दलाल गर्छन्। यी अब यतिको बोका बेच्न तयारी हो अब यो? अलिक भएको छैन।
भएको छैन सर, यो 2 महिनाको नि हो त बोको।
ए यो जम्मा 2 महिनाको?
2 महिना पनि राम्रो पुगेको छैन। जोडी छन् क्या त्यसको र अर्को पाठी ऊ अगाडि उतै बाख्राको, त्यो सेतो बाख्राको।
ए उयो सेतो बाख्राको हो? ए माउ त्यो बाउ चाहिँ अलि फरक जातको।
बाउ होइन, म किनेर ल्याएको, बाउ कस्तो थियो मलाई थाहा छैन होइन।
हजुर
किनेर ल्याएर 2 महिनामा ब्यायो होइन।
हजुर
अनि त्यसले गर्दा यो बयारेकै करस होला हुन चाहिँ, अब त्यो साथीले भन्थ्यो भन्न चाहिँ होइन।
हजुर। लु हेर्नु त यहाँ अब चर्नु नि, किन उपद्रो गर्नु, भरे जोत्नु नि अगाएर।
हो नि, त्यो त्यस्तै
कति बजीसम्म यता जङ्गलतिर छोड्नुहुन्छ?
6 बजी घरतिर आउँछ चराउने, सँगै स्याल छ फेरि।
छोड्नु भन्दा पनि चराउनु। ए स्याल छ यो जङ्गलमा?
ए स्यालले 1 घन्टा छोड्यो भने गोडा दुवै बिताइहाल्छ, त्यस्तो पो छ त।
ढुटो। अहो, चितुवाहरू चाहिँ लाग्दैन?
चितुवा चाहिँ छैन, घरिघरि आउँछ होइन।
हजुर।
अब आउँदैन यस्तो छ। अब यो जोस भएको बेला असोज कार्तिकतिर चाहिँ आउँछ, अहिले आउँदैन।
ए अहिले चाहिँ आउँदैन। होइन अचम्म नि तपाईँको असार ठाउँमा, असारमा अब डढेलो लागेर चाहिँ ढुट्टो अघि त्यो मैले पारिपट्टि हेरेँ होइन, ऊ त्यहाँ पनि धुवाँ आइरहेछ पारी।
अब लाग्दैछ उहाँहरू न
यो त साह्रै सुक्खा ठाउँ हो कि क्या हो?
अन्तिम अन्तिम यो
अन्तिम
धरतीको अन्तिमै ठाउँ हो
त्यति सुक्खा।
यो। त यो ठाउँ त सर अब यो के भने यो जलवायु उसले गर्दाखेरि अब त्यो एउटा पानी आउने मौसम सम्बन्धी भन्छन् नि, अब मौसममा सुधार आयो भनेपछि यहाँ पानी पर्छ भनेपछि त्यो मौसमको त्यो जाँच्ने यन्त्रले पनि नदेख्ने ठाउँ रहेछ यो।
हजुर। होइन अनि अरू त अब विदेशतिरबाट आउनुहुन्छ नि, विदेशबाट आएपछि आए कृषि पेसा के गर्नु हो भनेर सहर बजारतिर चाहिँ यसो सुख सुविधा खोज्ने तर्खरमा नि कुद्या देख्छु।
हजुर हजुर,
तपाईँ फेरि एकदम यो चाहिँ मरुभूमि जत्तिकै सुक्खा, यो रुख बिरुवा चाहिँ छन् तर यहाँ चाहिँ सुक्खा चाहिँ अब कुरै नगरौँ। अघि तपाईँले भन्नुभयो नि यस्तो ठाउँमा रहनुभयो।
त्यही त। यो अहिले हेर्दा चाहिँ यस्तो छ है सर, अब एकचोटि पानी आएदेखिको फागुनसम्म फेरि हरियाली रहन्छ है।
हजुर। ए फागुनसम्म।
फागुनसम्म हरियाली रहन्छ। अब त्यो अस्तिको यी पात झरिसकेको छ नि कर्मेहरूका हेरौँ न, अब त्यो बाख्रा घाँस यही हो होइन।
हजुर। ए यही हो?
यही हो।
ए हजुर।
त्यो करुम भन्ने चिज चाहिँ त्यो टाँकी बराबर खान्छन्, पोसिलो पनि हुँदो रहेछ बाख्रालाई।
हजुर।
अब यो ओइलेको छ नि अहिले, यो ओइलेको चाहिँ झन् मिठो गरेर खाँदो रहेछन् बाख्राले।
ए यस्तो चाहिँ? ए हजुर।
अब रुखैमा ओइलिया छ हेरौँ न, अब खडेरीले
होइन यता पानी आएको छैन
आयो नि, चैत्र वैशाख त आयो नि, त्यहाँदेखि आएको छैन छैन।
आजभोलि छैन। होइन अनि अलि माथि माथि त अनि च्यार च्यार हिलो न हिलो छ त फेरि।
यो होइन, त्यो भनेको अब माथि लेक पऱ्यो नि त सर।
हजुर। ए यता पानी छैन।
छैन
हजुर। अनि अब बाख्रा यता जङ्गलतिर छिरे, अहिले यिनीहरूले के खान्छन् या खास यिनीहरूले खानेकुरा चाहिँ के हो त अहिले?
छिरे सर। खानेकुरो यस्तो लहरा जेउराहरू यस्तै खान्छन्, अनि भरे भरे यसो करमहरू झारिदियो होइन।
हजुर।
अब यसो हेर्दा त हरियाली छ नि त सर, हेर्नु न यता तमोरको बगरमा होइन,
यसो हेर्दा त बाख्रा पनि पर पर पुगिसके।
बाख्रा पनि परपर पुगिसकेको छ।
हजुर। अनि तपाईँको अब यस्तै यसो खतरा खुत्रुक है, यसरी गाउँघरमै बसेर नि अब तपाईँ ठ्याक्कै लगभग हाम्रो 12 बज्यो, 12 बज्यो पनि होला हौ, सर्दैन त हौ।
हजुर, अहिले 12 बज्यो, 12:30 हुन लाग्यो,
ल 12:30 भयो।
12:30 भयो,
तपाईँ 12:30देखि 6:30सम्म चाहिँ यही आसपास भेटिनुहुन्छ, यही वरिपरि।
6 बजीसम्म चराउँछु। अब जे होस् म पर नहोला नि, त्यो पानी भएको त्यो खोलो छ होइन, माथि नैसम्म लान्छु।
हजुर। हजुर।
अनि बेलुका अनि घरमा ल्याइ पुर्याउँदाखेरि 6 बज्छ सर, ठ्याक्कै 6 बज्छ।
6 वर्ष। कति वर्षको हुनुभयो?
म 54 वर्ष लागेँ।
54 वर्ष।
हजुर,
श्रमले जे होस् तन्दुरुस्त नै देखाइरहेछ।
होइन त्यो यस्तो अब काम पनि गरिन्छ गर्नु त, र पनि अब खानपिनले गर्दा अलिक होला हुन चाहिँ होइन। मसँग साथीहरू निकै बुढा छन्, दारू सारू खान्छन् होला होइन, म खान्न।
तपाईँ खानुहुन्न?
खाइहालेको उहिले खाएको थियो छोडिदिएको, चाखीवरी छोडिदिएको, चाखेको।
पहिले ज्यालाले चाख्नुभयो। घर परिवार सङ्ख्या कतिजना हुनुहुन्छ?
2 छोरा 2 छोरी,
ए अनि बुढाबुढी।
बुढाबुढी। अनि
खेतीपाती कति गर्नुहुन्छ?
खेतीपाती त सर यहाँ नाखोलामा त्यहाँ कुसुमीमा त्यो पर एउटा बिल्डिङ छ नि बाटोमा चौकीपरतिर हो, त्यही हो मेरो।
हजुर, त्यो पर बाटोमा आउँदा। हजुर। ए त्यही हो?
त्यही हो, ग्यारेज पनि छ त्यहाँ, मेरो छोराको कान्छा छोराको ग्यारेज हो होइन।
ए ए कान्छा छोराको ग्यारेज। ए भनेपछि त सबै पैसा कमाउने कमाउने काम थाल्नु भएको छ नि।
एउटा छोरो बाहिर छ, जेठो छोरो होइन।
हजुर।
यी लुसुक लुसुक कहाँ छिरे हौ, त्यो घरमुनि चर्न थालेछन्।
त्यता चर्न लागेको छ।
यी पनि अलिक शीतल शीतल खोल्दै हिँड्छ नि क्या हो नि?
होइन, अब यो घाम भएपछि चाहिँ त्यो ओझेलमा भित्र छहारीमा घुस्रिँदा रहेछन्, अनि घाम अलि हावा अलि स्पष्ट आएपछि अलि निस्केर चर्छ नि सर।
हजुर। यो चाहिँ अलिक बुढो भएको,
यो बुढो होइन नि, यो दोस्रो बेती मात्रै।
दोस्रो त किन यो अलि अल्छी गरो?
यो अल्छी नि पाठाहरू पनि जोडी छन् कि पाठाले झङ्गेटेर नि।
ए हजुर। ए अनि
ल
यसरी अब यो जङ्गलतिर चराएर होइन, चरनमै गर्दा अब 35-40वटा बाख्रा पाल्दाखेरि जीविका चल्छ दाजु?
हजुर
यसो अलिअलि के कति चाहिँ दिन्छन् हौ यिनीहरूले?
हजुर सर, मजाले चल्दो रहेछ नि हौ।
हजुर।
मैले खसी अस्ति होइन जम्मा गरेर अहिले साल दसैँदेखि यता 3 लाखका खसी बेचेँ, 2 लाखका बाख्रा बेचेँ होइन।
ए हजुर, दसैँभन्दा यतै? हजुर।
अनि अब ठुल्ठुला माउहरू 7,000 6,000 जान्छन् क्या खरिदेलाई पनि।
ए
अनि त्यसो गरेर बोइली सैली त 8-9 हजारै जान्छन् गतिला खालका होइन। जे होस् 20 किलोसम्मका हो भने 8,000सम्म 9,000सम्म लाउँदा रहेछन्।
हजुर।
अनि हुन्छ नि सर, यो पेसाले हुन्छ क्या। अब हुन्छ भनेर चाहिँ यसले चाहिँ तल दमकतिर इटरतिर घडेरी किनेर घर बनाउनु चाहिँ होइन होइन। जस्तो नि अब यहीँ अब गाई भैँसी सबै छन् मेसँग घरमा, अनि खेतीपाती सबै यो त यसो पार्ट टाइम जस्तो नि
हजुर। पार्ट टाइम यसो आफू हिँड्न पनि पाइयो, कसरत भयो,
पाइयो। अब अर्को कुरो भनेको भैँसी मात्रै पाल्दा 5,000को आवश्यक पऱ्यो भने एउटा खुट्टो बेच्न भएन, एउटा पाठो बोको बेच्यो भने त 5,000को नि समस्या टर्यो नि त।
मजाले
अब 20-40 हजारको समस्या हो भने दुईवटा बोका बेच्दाखेरि लगभग समस्या टारिहाल्छ, पुगिहाल्यो।
पुगिहाल्यो।
अनि हो त्यसले गर्दा यो अलिकति सजिलो पनि रहेछ क्या सर।
त्यो सोचेर पनि बाख्रा पालनतिर लाग्नुभयो।
बाख्रा, यो बाख्रा त जिन्दगीमा छोड्नै नहुने रहेछ नि त।
किन तपाईँहरूको चरण पनि त
अब उन्नत जातको होइन कि सर, एकदम लोकलमा जानुपर्ने पो रहेछ त।
अब चाहिँ त्यो बुझियो किन त्यसै दाजु?
कि होइन, यो खरिदेहरू अब पहिले एकचोटि बयारे बाख्राको साह्रै म सपना पनि बयारे बोको बयारे बोको भनेर सोच्थेँ क्या। अनि हाम्रा भनेको अन्तिम आउँदो रहेछ, उहाँ उता सकिँदो रहेछ त्यो सिजन। अब खरिदेले नि ए बयारे बाख्रो पो रहेछ भन्न लागे, किन छोडे?
किन छोडे?
लोकल भनेपछि एक दुई पैसा महँगै लाउँछन्,
बोयर भनेपछि दाम घटो।
दाम घटो। अब 2,000 रुपियाँ केजीले ल्याएको मैले पहिले,
हजुर हजुर।
अब सिरा सप्तरीबाट त्यो मौलिया फर्म भन्नेबाट अनि त्यहाँ पुगेर ल्याएँ होइन।
ए उहाँ पुगेर ल्याउनु भएको? हजुर
अनि हो त्यस्तो क्रस गर्दा गर्दै गर्दा गर्दै अहिले त्यो कुसेटारबाट देवी सरकारले एउटा ल्याएको छु बोको होइन।
हजुर।
अनि त्यो चल्न लागिरहेछ सर होइन। अब त्यस छ नि सर,
यहाँ तल ओर्लिने ठाउँ छ, हामी जाउँ न त्यहाँ, यिनीहरूले के खान्छन् त्यो पनि देखाउन। अनि यो मोरो देश विदेश पनि घुम्नुभयो, विदेश के हो त्यो पनि थाहा छ, देश के हो त्यो पनि थाहा छ होइन?
सबै थाहा छ सर।
जिन्दगी भन्ने चाहिँ के रहेछ हौ? उता शीतलतिर जाउँ दाजु, त्यहाँ के बुझ्नुभयो जिन्दगी तपाईँले?
जाउँ सर। यो जिन्दगी भनेको नि, यो जन्म लिएपछि एउटा यो अचम्मकै हुँदो रहेछ जिन्दगी भनेको।
हजुर
अब जिन्दगीमा केही गरौँ भन्ने चाहिँ सबैलाई लाग्छ सर होइन।
हजुर हजुर।
दुःख पाइयोस् भनेर चाहिँ त्यो चाहना कसैको पनि सुख ऐसा आरामले नै बिताउन जस्तो चाहिँ लाग्छ। तर त्यो छैटौँ भावीले के लेखेको छ त्यो अनुसारले चाहिँ चल्नुपर्छ, त्यो मान्छेले भनेर हुँदैन सर।
केही गर्दा हुँदैन,
आकाशको तारा गोजीमा हाल्न मन लाग्यो भनेर ल्याउन सकिन्छ त?
सकिँदैन, चाहियो।
त्यहाँ जाने त एउटा यन्त्रै चाहियो त। हो त्यस्तै हो, यो पनि गर्छु भनेर मनै हुँदैन, यो फाप अफाप पनि हुँदो रहेछ सर।
तपाईँलाई चाहिँ फाब्या छ कि छैन?
अहिले फापेकै छ, यतिको फापेकै छ कि।
फाबेकै मान्नुपर्छ। तपाईँले अब दसैँ अगाडि नै मैले हाराहारी 5 लाखको चाहिँ बोका र माउ नै बेचेँ भन्नुभयो।
बेचेँ सर।
वर्षमा नि जस्तो पाठापाठी खतरा खोत्रुक होइन, यसरी चरारै भनौँ न, तपाईँको त चरारै रहेछ, त्यसो गर्दा नि वर्षमा कति जति कमाउन सकिन्छ 35-40वटा माउ के अरे बाख्रा पाल्यो भने?
यो यस्तो सर, यो नि अब वर्षमा यहाँ दुईचोटि ब्याउँछन्।
हजुर।
दुईचोटि ब्याउँदाखेरि चाकर पुग्यो भने
हजुर,
त्यो बाख्रो आमा भराना भएर चाहिँ ब्याउँदाखेरि त्यो पठेकुरो पनि ब्याउँदो रहेछ हौ।
त्यस्तो हुँदो रहेछ है यो बेसीमा चाहिँ।
यो ब्यासीमा चाहिँ त्यस्तो। यो अलिकति तापक्रम हिट भएको ठाउँमा होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब यो 2 महिना पनि राम्रो लागेको छैन है सर यो।
यो पाठो यो यसले खाएको नि, यो के भन्नुहुन्छ तपाईँहरू? यो झार के हो?
यो किर्ने पनि भन्छन्, यो सुगन्धी पनि भन्छन् यसलाई।
किर्ने अथवा सुगन्धी।
दुइटै हो यसको नाम।
यसले मजाले फुलहरू पातहरू सबै खान्छ?
यो यस्तो सर, यो यति यति सबै खाँदो रहेछ। यो खानु राम्रो होइन नि फेरि, यो त दूषित हुन्छ।
ए किन? ए हो,
जस्तै भित्र पेटमा होइन मसिना मसिना गिर्खा हुँदो रहेछ, अन्नले पेलो भने मात्रै, नभए यही मात्रै खायो भने अहिले यहाँ मकै हालिदिनु भने पनि यही खान्छन्, त्यो मकै छोडेर। यो गुलियो छ।
यो चाहिँ त्यति मिठो। ए यो चाहिँ ए हजुर, त्यही त यो यसो हेर्दैछु कि म बाख्राहरू, अब अघि त्यसले पनि खाँदै थियो, यता पर पनि खुरुखुरु त्यही खाइरहेछन् यिनीहरूले।
यो यसका दाना गुलियो छ क्या। सबै जङ्गलमा पसेछ सर, बाख्रा केही बन्दै देखिँदैन अब।
होइन ठिकै छ, यो तपाईँको चाहिँ यस्तो हो नि त, हामीले त यो अब प्रविधिको कुरा पनि गरेको अलिकति होइन। जस्तो यो तपाईँको जङ्गलमा चाहिँ विशेष गरी यिनीहरूले घाँस खाने, जस्तो एउटा यो किर्ने भयो,
हजुर, यो किर्ने भयो। त्यहाँदेखि अब सालिमो घाँस भन्छ, यो माथिको डँडल लागेको छ नि अहिले, उतो
यो सालिम्बो त्यो डढेलो लागेर सबै गएको।
गएको त्यहाँ हरियो आउँदैछ।
हजुर,
त्यहाँदेखि यो करुम्बो, अब घरतिर टाँकीहरू, स्यालपुच्रो, बकाइनो, यो खयार भन्छन् नि, यो रक्तचन्दन जत्तिकै हो यो दाममा।
खयर, ए यो खयर हो? हजुर,
अब यो खयार हुन्छ, यो एक नम्बर पोसिलो।
जाउँ शीतलतिर जाउँ हौ, गफले गर्मीले मारो, हामी गफ गरेर सुर्दै घाममा छिर्यौँ कि।
हजुर हजुर,
ए भनेपछि जे होस् चरणमा घाँस चाहिँ यिनीहरूलाई छ।
साँच्चै छ नि घाँस त। अब यस्तै हो सर होइन। अब एकचोटि पानी परेपछि राम्रो हुन्छ।
हजुर,
यहाँ अहिले हेर्दा पो विरक्त, यो के गरेर बसेको जस्तो देखिन्छ देख्नु चाहिँ होइन, विरक्त छ हेर्नु, वारिपारि डढेलो लागेको छ।
केही देखिँदैन
अब एकचोटि सट्टै पानी आएपछि तपाईँको सबै कालो भएर आउँछ, हरियो हरियो भरे कालो हुँदो रहेछ, हरियो धेरै हरियो भएपछि।
यो। हजुर,
अनि त्यस्तै हो। अब तमर गर्तिलो हावा आउँछ सर, अब यस्तै हो होइन, दुःख सुख चलेकै छ।
हजुर, एउटा चट्ट कम्मरमा खुकुरी अघि देख्दै थिएँ म, यो चाहियो।
हजुर, कम्मरमा खुकुरी भिर्नु यो अनिवार्य छ।
अब यसो अलिअलि घाम छेल्नलाई छत्रे टोपी,
यो गर्दाखेरि छाता चाहिँदो रहेछ, किनभने अनुहारलाई नै अलिकति सेभ गर्दो रहेछ, झेलिहाल्यो।
आनन्द, अनुहार र घाँटी छेलिहाल्यो, अनि त्यो छाता भारी किन बोक्नु।
यो अरू म चाहिँ विदेशमा पनि यस्तो लाएँ कि अब त्यो 51-52 डिग्री घाम साउदी अरबमा हुन्थ्यो।
ए हजुर,
अनि ठ्याप्प अब एउटा मुस्लिमले बेर्ने एउटा गाम्चा हुन्छ त्यो होइन, त्यसले ठ्याप्प अनुहार कालो चस्मा लगाएपछि तपाईँले मलाई छिमेकीले पनि नचिन्ने हुन्छ नि, कहाँ चिन्नु त्यस्तो थियो।
ख्वाप्पा लायो। हजुर, कति वर्ष बसेर आउनुभयो तपाईँ?
म 7 वर्ष बसेँ।
7 वर्ष।
हजुर।
7 वर्ष बसेर आएर अब चाहिँ विदेश नहुने र चाहिँ स्वदेशमै गरौँ भनेर थाल्नुभयो,
अनि अब छोराको पालो।
तिमीहरू जाऊ है छोराहरू भनेर। ए अरू साथी पनि हुनुहुन्छ?
यहाँ खोइ कता कता छन् साथीहरू है।
साई साई सुसी हुँदैछ।
ऊ पारी नि तमर पारी सर,
ए तमर पारी पनि बाख्रा टन्नै ल्याउनुहुन्छ?
पारी यस्तै हो, उता सोसियल छन्, यताबाट पनि पसेलो, यस्तै हो, साथी हो त्यो पनि।
ए घर हुन्छ। अब तपाईँसँग बाटोमा भेट भयो है एकदम।
त्यही त घर आँप होइन, आँप बगान छन् मेरो होइन, पम्पसेट राखेर तमरको पानी तानेर माथि पुऱ्याएको छु होइन।
हजुर, सिँचाइ।
सिँचाइ म एक खालको त्यो के अरे मान्छे के गर्छ भने 5 लाख रुपियाँ छ भने आफ्नो ठाउँलाई लत्याएर चाहिँ तल झरेका छन्। म चाहिँ 20 लाख कम रुपियाँ वर्षमा कमाए पनि म यही ठाउँमा दुःख गर्ने मान्छे परेँ सर, यति फरक छ ममा। आफ्नो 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 ठाउँ चाहिँ म नछोड्नेमा पुगेँ क्या, नछोड्ने।
अहिले बगैँचा पनि नछोड्ने।
आफू आँप छ, विशेष गरेर आँप छन्, सब्जी खेती छ।
बगैँचा अहिले के के को छ तपाईँसँग? आँप छ, ए सब्जी खेती पनि गर्नुभएको छ?
सब्जी खेती भनेको तपाईँको यो गर्तिल त्यो फलामे टारदेखि र भुल्केसम्मका साथीहरू सबै होटलवालाहरू होइन, यी काम गर्नेहरू सबै आउँछन् लिन।
ए यी पर तपाईँकै घर छेउमै गर्नुहुन्छ?
ती घरदेखि उँधो टार छ, खेत छ मेरो त नि, तर खेत रोप्दिनँ अहिले होइन, त्यो बज्याएर चाहिँ एकदम सब्जी खेती छ।
ए सब्जी खेती चौकी यहाँ पर, यो यही टर्निङभन्दा अलिकति परतिर।
यहाँ चौकी थिएन, चौकी त्यो नि त्यहाँदेखि परतिरको बिल्डिङ घर हो मेरो।
त्यही त, अब अघि म आउँदा बाटोमा होइन, यो बाटो त म पहिले पनि हिँडेको नि त यसो।
त्यही त तपाईँ हिँड्नु भएको रहेछ, तपाईँलाई त मैले यस्तै युट्युबमा देखेको मात्रै होइन, तपाईँ अब ठुल्ठुला फर्ममा गएर चाहिँ इन्टरभ्यू लिएको म साह्रै देखेँ।
हजुर,
यो जिन्दगीमा भेट हुँदो रहेछ सर।
होइन नमारी मान्छे त भेट भइहाल्छ नि हौ,
होइन हो, म कल्पना गर्थेँ हाम्रो यहाँ पनि यसरी आएर यसरी हामी पनि गफ गर्न पाउन्थ्यो जस्तो लाग्थ्यो मलाई नि।
आज ठ्याक्कै भेट्यो।
आज कस्तो तपाईँको बोलीमै मैले चिनिनँ त, तपाईँ बोलीमै ठ्याक्कै माया गरेँ पत्रकार।
हुन्छ दाजु, अब यो बाटोमा भेट भयो है, अब यो बाटो हिँड्दाखेरि पक्कै म तपाईँकोमा छिर्छु, तपाईँको सब्जी खेती पनि हेरौँला है।
हजुर हजुर हजुर, मलाई भीम कार्की भन्नु हुन्छ।
अनि यसो गर्नु न, अब तपाईँसँग कुराकानी गरियो, तपाईँको आँप पनि छ, कसैलाई पाहाडमा फलेको आँप खान मन लाग्ला भोलि होइन, अब यो तमरको गढतिरमा चाहिँ तुम्बेवाको पुच्छारमा फलेको सब्जी पनि खान मन लाग्ला।
हजुर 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 हजुर।
तपाईँसँग यी यसरी जङ्गलमा अब यस्ता जङ्गलभित्र चरेका बाख्रा कता पुगे पुगे हामी यहीँ छौँ होइन, यी बाख्रा पनि अब कतिपयलाई चाहिँ चाहिँदो हो।
यहीँ छौँ।
तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनुहोस् न।
मेरो 9700842681।
त्यो ट्याक्क फोन गरेपछि 24 घन्टा तपाईँलाई भेट्न पाइयो।
जस्तै अब यहाँ अहिले फोन बोकेको छु नि, अब यहाँ नलाग्न सक्छ यो, किनभने यहाँ अलि लाग्दैन।
हजुर। ए यो अलिक गहिरो ठाउँ,
गहिरो ठाउँ, त्यहाँदेखि उता उता सबैमा मसँग सम्पर्क मजाले लाग्छ नि।
घरमा मजाले लाग्छ।
अब अर्को कुरो नि सर, म साउदी अरबमा 7 वर्ष बस्दाखेरि 52देखि 51देखि 52 डिग्रीको घाम हुन्थ्यो।
हजुर
अब घाम त यहाँ पनि छ, चिसो हावा यहाँ चल्छ होइन।
हजुर हजुर
अनि त्यो त्यहाँ ड्युटी भनेको 8 घन्टा, ओभर टाइम गर्दाखेरि कहिले 12 घन्टा काम गर्नु पर्थ्यो।
हजुर
अब यहाँ त बाउले देखे भने पनि बसेको के भन्नुहुन्छ त होइन, आफ्नो घरको कुरो सुतिरहे पनि भयो, त्यहाँ बाख्रा पाठालाई घाँस हालेर त्यहाँ सुत्ता नि भयो नि त।
हजुर भयो भयो मजाले।
त्यहाँ के अरे फोरम्यान भन्छन् होइन सुपरभाइजरलाई, त्यो आउँदाखेरि अरू बेला जति काम गरेको छ भने पनि त्यो आउँदाखेरि बसेको देख्यो भने जिन्दगीभरि बसेकै ठहरिन्छ, त्यो सकियो।
हजुर सक्यो।
यो ठग भनेको त हराम भन्छ उहाँ। अनि मैले त्यो सबै सोचेर म सबै भित्री कल्पना गरेँ होइन, यत्तिको दुःख गर्नु पर्दाखेरि नेपालमा गएर बाख्रा पाल्ने, खसी पाल्ने होइन, त्यहाँदेखि अब के अरे भैँसी पाल्ने, सब्जी खेती गर्ने, आँप बगान लाउने, म त्यस्तो सोचले चाहिँ म एकदम भित्रै आत्मैदेखि सर यो, किनभने नेपालको चिसो हावा, पानी, पहाड, त्यही पनि यहाँ त दुधसँग भात खाँदाखेरि म तराईतिरको खिर खा जस्तो हुन्छ क्या।
हजुर हजुर त्यत्तिकै दुध तताएर खाँदा पनि त्यति बाक्लो दुध।
दुध तताएर भातसँग मुसेर खाँदाखेरि खिर खा जस्तो हुन्छ, तराईमा खिर खाएको जस्तो चाहिँ यहाँ भातमा मुसेर दुध खाँदै खिर जस्तो हुन्छ क्या, त्यति फरक पर्दो रहेछ सर।
हजुर।
अनि अब अहिले माछा पोखरी सुकाएको छु घर बनाउने उसले होइन, त्यो वाल लगाएँ भित्तामा कि, अब त्यहाँ अलिकति प्लास्टर गरेर माछा पनि हाल्छु।
ए हजुर
अनि 8-10 वर्ष माछा पनि पालेँ सर।
ए ए
पोखरी छ, ठुलो छ पोखरी मेरो, करिब 1 कट्ठा जतिको छ सर, 1 कट्ठा जतिको पोखरी छ।
अब कति कट्ठा पोखरी?
यस्तो ठाउँमा 1 कट्ठा भनेको त ठुलै हो नि।
यो पो फाँट छ त, पर त भिरालै छ नि त होइन।
कहाँ पर्छ क्या।
अब यो चाहिँ फाँट, यो घर चाहिँ छोडेको रहेछ नि कसले?
यो घर सुक्री बिक्री भइसकेका छन् सर, बिक्री भइसकेका छन्।
ए बिक्री भइसके। ए अब अहिले चाहिँ चरन क्षेत्रमै बनेको घर भनौँ न।
यो जे होस् यो सबै रोपनी हो होइन, नम्बरी हो नि।
हजुर। ए यो नम्बरी नै हो सबै?
यहाँ त माथि पिठाकोटे गाउँका साथीहरूको पिठाकोटे हो होइन।
ए यो अहिले यहाँ गर्ने मान्छे नभएर बाँझो छ,
गर्ने मान्छे पनि नभएर अब यस्तै हो नि। अब यो तमरगढतिर माथि गाउँका मान्छे आएर बस्न यो घामले गर्दा अलिक सक्दैन पनि, अनि अलि हिट पनि हुन्छ यहाँ गर्मी,
गाह्रो छ। तपाईँ यो जङ्गलमा चराउनुहुन्छ है, अब यो गढतिर जङ्गलै त भनौँ नि यसलाई, जङ्गलै हो।
जङ्गलै हो सर।
यहाँ चाहिँ अघि स्याल लाग्छ भन्दै हुनुहुन्थ्यो, चितुवाहरू चाहिँ लाग्दैन?
स्याल चाहिँ लाग्छ सर, चितुवा त्यही घरिघरि आउँछ क्या, वर्षमा एकचोटि आउँछ, एक दुई दिन आउँछ, त्यति नै हो।
घरिघरि चाहिँ आउँछ, यसो पाहुना जस्तो आउँछ, अलिकति मिठो मसिनो खान्छ
चढ्दै चढ्दै आउँदाखेरि पाहुना जस्तो आउँछ, गइहाल्छ सर। भेटो भने बर्दाङ बुनु होइन, उति माथि आजभन्दा 3 वर्ष अगाडि 9वटा बाख्रा मारिदियो क्या।
एकैचोटि। ए
स्यालले चाहिँ एक दुईवटा एक दुईवटा बिगार गरी हुन्छ, त्यसैको लागि गोठालो लाग्नुपर्छ होइन।
हजुर। ए यो तपाईँ जता हुनुहुन्छ त्यतै आउँछ। बिमा पनि गरिदिनु भएको छ क्या?
यो बिमा गरेकै ठाउँको चाहिँ बाख्रा हो।
ए यो चाहिँ ए हुन्छ दाजु, अब यो चाहिँ एकदम जङ्गलमा भेट भयो है, कुराकानी भयो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर हजुर सर,
तपाईँ मान्छे सकारात्मक हुनुहुँदो रहेछ।
ठिक छ सर।
अब अहिलेका यी जल्दा बल्दा युवाहरू चाहिँ यसो विदेशतिरै मात्रै कुद्ने एउटा जुन चाँचो पाँचो गर्छन् नि, के भन्नुहुन्छ हौ?
होइन अब त्यो आफ्नो आफ्नो विचार हो सर त्यो होइन, मैले भनेर उहाँहरू यहाँ बस्ने पनि होइन। मेरो चाहिँ विचारमा आफ्नै गाउँठाउँमा गरी खाएको देख्न पा हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। अरूले पनि साथीहरूले होइन, जस्तै नै 5 लाख रुपियाँ गोजिया छ भने नि आफ्नो गाउँलाई लत्याएर हिँड्ने त्यो चाहिँ मनसाय चाहिँ ममा पिटिकै छैन क्या, नगरौँ।
त्यो चाहिँ नगरौँ।
जस्तै अब जन्मियौँ हुर्क्यौँ होइन, बढ्यौँ, साथीसँगी सबै यहीँ छन्। एउटा साथी के अरे घटना भयो भने 3वटा पालिकाले बिचरा गएछ भन्छन् यहाँ। तल सहर बजारमा पल्लो मान्छे मरिरहेछ, उसलाई घरकाले मासु भात खाइरहेछन् सर।
त्यस्तै छ त्यहाँ।
त्यहाँ भिन्न त यति छ क्या पहाड र जस्तै गाउँ र सहरमा क्या। मैले सहरमा नकारात्मक भन्न चाहिँ खोजेको होइन, र पनि यहाँ माया मलाई चाहिँ त्यो के अरे आत्मीयता भन्ने यहाँ धेरै छ क्या गाउँमा, एकदम मानवता यहाँ हराएको छैन सर, जिउँदैछ, मानवता हराएको छैन।
एकदमै एकदमै यहाँ चाहिँ अझै जिउँदैछ, अबका सयौँ वर्षसम्म जिउँदै हुन्छ।
होइन यस्तो नि त, मैले पाठ मेरो छोराछोरीलाई सिकाएँ। जस्तै अब के भने अब कतिसम्म धर्म रहेछ भने यहाँ भने बेलुका आएको पाहुनालाई सम्मान सत्कार गरेर चाराना पैसा लिँदैन यहाँ।
हेर्नुहोस् है, गाउँमा है, यो बाटामा त अब अलग कुरा सर होइन, होटल व्यवसायिक रूपमा गाउँमा सत्कार गरेर चाहिँ बेलुका आएको पाहुनालाई पैसा लिनु हुँदैन भन्ने कुरो आजभन्दा 30-40 वर्ष अगाडि पनि थियो, अहिले पनि छ सर।
गाउँ भनेको के हो? त्यो होइन, यहाँ त व्यावसायिक रूपले गर्छ नि, त्यो बेग्लै कुरा हो।
अनि
हामी त्यो समाजमा हुर्केका मान्छे
हुर्किएका त्यो हामीले अब त्यो त्यही पाटोमा गइयो नि त हामी पनि। आमा बुवाले त्यसो भन्नुहुन्छ,
होइन दाजु। यस्तो हो, जस्तो तपाईँको आमा बुवाबाट तपाईँले सिक्नुभयो, तपाईँबाट तपाईँको छोराले सिक्दैछ, अनि पुस्तान्तरण चाहिँ हुनैपर्छ यो।
सिकियो, छोराछोरीलाई हामीले सिकाउँछौँ, हुनैपर्छ सर।
हुन्छ, अब बाटोमा भेट भयो एकदम।
त्यही त सर। अब त्यो के भने नि, विद्वानले जब भ्रष्टाचार गर्नेले भ्रष्टाचारै सिकाउँछ अरे, त्यो उसका सन्तान के अरे ठुला अरू वैज्ञानिक हुँदैन अरे। भ्रष्टाचार गर्ने मान्छेले बाउले यति कमाएको थियो, अब मेरो पालो आयो भनेर बाउले सिकाएको छ नि, त्यो पाटामा जान्छन् अरे क्या। अब हाम्रो चाहिँ यस्तै हो धर्मकर्म, अब दुई चारवटा बाख्रा पालो, 10-8वटा पालो होइन, दुःख जीविका गर्ने यही हो सर। अब यस्तै हो, बाँचियो। अहिलेसम्म तपाईँसँग भेट हुने ठुलो मेरो धोको थियो आत्मादेखि है साँच्चै।
हजुर,
अनि भेट भयो अचानक, यो के आकस्मिक, यसलाई के भन्छन्, संयोग, त्यस्तै हो सर होइन, जोगाले हो नि।
यसलाई संयोग जोगले हुन्छ भेट, कोही के गीत छ नि एउटा। हुन्छ दाजु, एकदम खुसी लाग्यो मलाई पनि है।
हजुर हजुर, ल
ल, एकदम खुसी लाग्यो, मेरो भिडियो हेर्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो, बाटोमा भेट भयो।
साह्रै हेर्छु सर म।
अब हामी मान्छे गोरा गोरै छौँ, भिडियोले गोरै देखाउला, यसले जस्तो देखाउँछ यसलाई छोडिदिउँ।
हजुर होइन होइन, त्यो ठिकै छ सर। अब त्यही त, ल हवस् हस्, नमस्ते।
ल आज छुटौँ है, हस् हस्, ल नमस्ते। ल।
ल ल ल ल ल ल ल ल।